हेलो साथीहरू, नमस्ते सबैजनालाई। हामी फेरि तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी गाउँखाने कथा लिएर आएका छौँ। हामी एकअर्कालाई गाउँखाने कथा सोध्छौँ र जसले बढी गाउँखाने कथा मिलाउन सक्छ ऊ विनर हुन्छ आजको गेममा भने, जसले कम मिलाउँछ ऊ स्वतः हार्ने भइहाल्यो नै। साथीहरू, अब भिडियो कस्तो लाग्छ हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर subscribe सबै गरिदिनु होला।
सेयर सब्सक्राइब गर्न नभुल्नु।
र भिडियो नयाँ हुनुहुन्छ भने तपाईँहरू हाम्रो युट्युब फ्यामिलीमा जोडिनुहुनेछ भन्ने अपेक्षा गर्दै हामी आजको भिडियो सुरु गर्न चाहन्छौँ। हेरेर साथ दिनु होला है त। साथीहरू, अब हामी 10-10 प्रश्न सोध्ने हो। पहिला अब कसले गर्ने, तिमी कि म? लेडिज फर्स्ट। ल ठिक छ, सोध नि त।
ल,
ल
पहिलो प्रश्न तपाईँको लागि, राजा कुन रानीसँग सुत्छ?
राजा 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 कुन रानीसँग? खरानीसँग।
गलत।
मिलेन?
मिलेन।
के त यसको उत्तर?
यसको सही उत्तर हो सिरानी।
रानी सिरानी। ठिक। ल अर्को अर्को भन न, सोध न, लगातार सोध न 10वटा।
तपाईँले के अह त्यस्तो होइन,
एकवटा
त्यो होइन।
होइन होला।
हो।
कुन चिज जति भिजाए पनि भिज्दैन पानीले? कुन वस्तु चाहिँ पानीले जति भिजाए पनि भिज्दैन?
कुन चाहिँ के अरे उखुपात होला।
के को?
के हुन्छ नि, यो तरुल
ठ्याक्कै भन्नु पर्ने अब ऊ के यहाँ भनेर कहाँ हुन्छ?
यो खान्छ नि, तरकारी खान्छ कि
सिमल तरुल,
होइन,
घर तरुल भने
होइन, यो पिँडालु पात होइन,
होइन, त्यस्तो होइन होइन। गाउँ ल्याउनु त, गाउँ नआएदेखि
गाउँ नलिने भन्नु सकिन्छ त्यो।
म गाउँ नलिनु भन्दैन, गाउँ चाहिन्छ
त्यस्तो हुँदैन गाउँ
गाउँ चाहियो। गाउँ खाने कथा भनेकै त्यही त नि, नआएपछि गाउँ दिने, गाउँ खाने भनेको त अर्थ थाहा छैन हजुर।
गाउँ ल आफ्नै आफ्नै गाउँ।
हर्कटिन। ल, हर्कटिनको सेरोफेरो सबै राम्रो राम्रो मान्छेहरू जति मेरो, इमान्दार सबै ज्ञानी गुणी सबैजना मेरो। अनि यो गाउँको राम्रो राम्रो सुन्दर हराभरा ठाउँहरू, राम्रो राम्रो जग्गा जमिन सबै मेरो। यहाँको जे चिज जति राम्रो सबै मेरो र नराम्रो सबै तिम्रो। ल भयो, त्यो कथा आएन अब भन्नु पऱ्यो। यो चाहिँ छाया हो, मान्छेको छाया। छाया कति भिजाए भिज्दैन पानीले। ठिक कि बेठिक? ल अहिलेसम्म हामीले एकवटा प्रश्न सोधेँ, दुवैजना मिलाउन सकेको छैन। अब मेरो पाला छ, हेरौँ है त।
काममा समय नाकमा बस्छु, हेर्नु परे
चस्मा, चस्मा यो के होइन, ठिक हो है।
आँखै छोप्छु। ल बधाई तपाईँलाई।
ल मेरो एक भयो त। अब तिमीलाई लम्कने बाख्रा झम्कने कान, ओहो साइला होस् तान।
लम्कने बाख्राको
झम्कने कान, ओहो साइला होस् तान।
सुने जस्तो लाग्छ,
लम्काने बाख्राको झम्कने कान, ओहो साइला होस् तान।
सुने जस्तो लाग्छ।
सुने जस्तो लाग्यो भने भन्नु पऱ्यो नि।
लम्कने बाख्राको
झम्कने कान, ओहो साइला होस् तान।
आएन।
गाउँ दिनु पऱ्यो। हर्कटिन त खाइसक्यो मैले, अर्को कुन आउँछ फेरि? गाउँ खाने कथा भनेको अर्थ नि त्यो हो कि गाउँ खाने नसकेपछि अरू गाउँ दिनु पऱ्यो नि, त्यो गाउँ खाने कथा।
अब तपाईँलाई हेटौँडा।
ओहो, हेटौँडा सहरको सबै राम्रो राम्रो मान्छे मेरो, त्यहाँको गाडी मेरो, घर मेरो, रोड मेरो, सबै मेरो। त्यहाँको नराम्रो त्यो नालीहरू चाहिँ सबै तिम्रो, त्यो कुहिएको त्यो फोहोरहरू सबै तिम्रो। ल आएन नि त। लम्कने बाख्राको झम्कने कान, ओहो साइला होस् तान। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ मुला उखालेको, यसरी मुला उखाल्दा लम्का लामा कान हुन्छ नि त, झम्कने उखाल्दाखेरि होस् कान भनेको चुलेटा हानेको।
ल मेरो अब आकाशको तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए।
आकाशको तारा धरतीमा आए, धरतीमा आउँदा
धरतीमा आउँदा मौरी रमाए।
आकाश तारा धरतीमा आए, तोरी फुल।
फेरि मिल्छ।
अब म सोध्छु तिमीलाई,
कतिवटा राइट भयो तपाईँको?
मेरो दुईवटा मिल्यो, तिम्रो एउटा मिलेन, तिमीले तिनवटा सोध्यौ, मैले दुईवटा सोधेँ, अब तिनवटा हुन्छ।
एउटा पनि छैन।
झन् जति ताछ्यो झन् उति ठुलो, के हो त्यो? झन् ताछेपछि झन् ठुलो हुने।
त्यो त ऊ खाली खाना।
ठिक, सही उत्तर, बधाई छ। तिम्रो एउटा मिल्यो, तिनवटा मिल्यो, दुईवटा मिल्यो।
आकाशको फल पातलमा झरे झर्ना साथ बिदाई भयो।
यो त असिना,
हजुर।
त्यति थाहा भइहाल्यो त्यो अगाडि त्यति पुगिहाल्यो। ल, रातो गाई टिप्नु जाँदा कुप्री गाईले हान्यो, के हो?
त्यो त ऊ हो, ऐसेलु।
त्यो पनि मिल्छ मिल्छ, तर मैले अर्कै प्रश्न भनेको थिएँ। ठिक छ, त्यो पनि त्यसलाई पनि म सही नै मानिदिन्छु। मैले खास बयर भन्नु खोजेँ हो।
बयर होइन त ऐसेलु हो।
ऐसेलु त सिधा हुन्छ काँडा, बयरको त बाङ्गो हुन्छ होइन।
बयरको चाहिँ सिधा हुन्छ, ऐसेलुको बाङ्गो तपाईँले थाहा भएन।
हो, ल ठिक छ, जे भयो नि ल त्यही हो, मिल्यो। अहिलेसम्म हामीले चार चारवटा प्रश्न गऱ्यौँ। चार चारवटा प्रश्नमा तिमीले दुईवटा मिलायो, मैले तिनवटा मिलाएँ होइन। ल अब तिमी
आफू छ कागज, ठुलो छ तागत।
आफू चाहिँ कागज ठुलो छ तागत, आफू चाहिँ कागज ठुलो छ तागत, तमसुक के मिल्छ तमसुक होइन। आफू चाहिँ कागज किताब मिल्यो मिल्यो, ठिक छ तिम्रो।
गाउने नि
गाउँ मैले अहिले पाएकै भए मिल्यो नि।
त्यो त हो, तपाईँले बिर्सेको।
मैले पाएपछि तिम्रो दिनु मिल्यो त नि।
तपाईँले बिर्सेको
आएन त, अनि मैले पाएपछि तिमीलाई दिनु मसँग भएर चिज गरेँ त्यो मैले पाएँ।
त्यसो भए अर्को चाहिँ कागज हो, सबै मिल्यो, अनि यो सबै तपाईँको मिल्यो। सेम एन्सर चाहिँ यो पनि पैसा।
ठिकै
आफू छ कागज, ठुलो छ तागत।
ठिक छ, मिल्यो। अब यो गाउँखाने कथा पनि हो, यो एउटा ऊ पनि हो होइन। जसले प्रयोग गर्छ उसले देख्न नपाइने त्यो के हो?
जसले प्रयोग गर्छ
उसले देख्न नपाइने, जसले लगाउँछ उसले देख्न नपाउने।
त्यो त हो कात्रो।
ठिक, अहिलेसम्म पाँच पाँचवटा प्रश्नमा ती तिनवटा मात्रै मिल्यो क्यारे होइन? तिनवटा मिल्यो, दुईवटा। ए
अब मेरो पालो हो। उसिन्दा पाक्दैन, पोल्दा डढ्छ।
उसिन्दा पाक्दैन पोल्दा डढ्छ, प्लास्टिक, काठ।
तर होला, तर मेरोमा चाहिँ त्यो होइन।
त्यो त त्यो पनि उही त हो नि, मैले अघि भनेको थिएँ होइन। उसिन्दा पाक्छ के अरे पाक्दैन पोल्दा डढ्ने त काठ यिनीहरू त हो नि, प्लास्टिक।
मिल्छ होला होइन।
तिमीले के भन्यो भने
खासमा चाहिँ कपाल।
कपाल, त्यस्तै एउटै सेन्स त हो नि तिनीहरू होइन।
यसलाई पनि सही नै मानिदिनु।
ल ठिक छ, अब सम्म जान्छ। अब प्रश्न के प्रश्न सिक्यो मेरो त यार,
ढिला भयो ढिला।
प्रश्नै सिक्यो मेरो त। कतिवटा प्रश्न छ?
छवटा भयो।
छवटा होइन।
मेरो छवटा हो, तपाईँको पाँचवटा।
मेरो गाउँमा कतै किताब खुला यो बिर्स्यो सबै, अब कहाँ याद हुन्छ यार तिमीहरूलाई है। त्यो चिज के हो अन्ध मान्छेले पनि देख्न सक्छ?
अन्ध मान्छेले अँध्यारो।
सही सही सही, ठ्याक्कै मिलाइदिएछ यार त।
मेरो हो। छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन।
छानो छ घर होइन,
बोक्न सकिन्छ भारी होइन।
बोक्न सकिन्छ कोठारभित्र जिब्रो चलाउने के हो?
कोठारभित्र
जिब्रो चलाउने,
छातै होला नि। कोठारभित्र
जिब्रो चलाउने
जिब्रो नै होला। आएन।
होइन त, मुखमा जिब्रो चलाउने ओढारभित्र। यो चाहिँ ढेकी कुटेको हो।
अनि त्यही
ढेकीमा यसरी चिप्लो छ, ढेकी कुटेको चुङचुङ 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 चलाउने ठिक छ नि।
अलिक मिल्दैन जिब्रो चलाउने।
ए ल तिमी भन्नु।
अर्को आफू राजा खान्छ खाजा, आफू राजा खान्छ खाजा, झिक्छ सोला छर्छ पिठो,
आफू राजा खान्छ खाजा झिक्छ सोला।
छर्छ पिठो। के हो?
घट्टो घट्टा मेल के आफू राजा खान्छ खाजा
होइन, खाजा झिक्छ सोला छर्छ पिठो।
मेल कसरी भन्ने? मेल कहाँ लेख्छ? मेल नै होइन र?
हेलो,
मेल मेल जातो घट्टा ल आएन। ल
गाउँ दिनु
गाउँ कर्मचुली।
कर्मचोटी सेरोफेरो सबै मेरो मामा मामी सबै तपाईँको भनौँ। आगो
पिठो
सोला झिक्छ।
जान त मन लाग्छ, पानीदेखि डर लाग्छ, के हो?
जान त मन लाग्छ पानी जुत्ता।
ठिक हो।
कतिवटा मिल्यो मैले?
अहिलेसम्म हामीले आठ आठवटा सोधेको है। आठवटामा तिमीले पाँचवटा, मैले पाँचवटा।
पाँचवटा। खुट्टा छैन टाढा जान्छ, पण्डित होइन, साक्षर छ, मुख छैन कुरा गर्छ।
के भने फेरि प्रश्न बुझेन।
खुट्टा छैन टाढा जान्छ, पण्डित होइन, साक्षर छ,
पढ लेख्छ भन्नु है।
मुख छैन कुरा गर्छ।
रेडियो नेपाल। माइक।
खुट्टा छैन टाढा जान्छ, पण्डित होइन, साक्षर छ,
प्लेन।
मुख छैन कुरा गर्छ।
बाइक पनि होइन, हवाई पनि होइन,
रिक्सा पनि होइन,
गाडी मुखै छैन भन्नु त के हो?
गाउँ दिनु पर्ने पुरा छ फेरि।
गाउँ धेरै भए पनि वार्ता लाग्छ। अब पास गर्ने हो।
पास सेरोफेरो सबै मेरो, मामा मामी तिमीलाई तपाईँको। यसको एन्सर चाहिँ चिठी। खुट्टा छैन टाढा जान्छ, पण्डित होइन, साक्षर छ, फेरि मुख छैन कुरा गर्छ भनेको।
त्यो सोच्नै सक्दैन यो पनि एकदम कहाँ कहाँ झरेको दिमाग छैन कुरा भएन।
ल है, ल है, मैले जित्ला जस्तो है। अब
नौवटा सोधेँ तिमीले, नौवटा मैले छवटा मिलाएँ। पाँच पाँचवटा मिलाएको छ। तिमीले छवटा, मैले पाँचवटा। मैले त प्रश्नै मेरो त सिद्धियो त यार। 10वटा तयारी पनि गरेन, तयारी गर्नुपर्ने रहेछ यार। जित्ला छ त बुढियाले के भयो आज?
भन्नु नि त, त्यति लामो सोचेर कहाँ भन्नु पाइन्छ त।
कालो छ चिल होइन, उड्छ आकाशमा के हो?
कालो छ।
चिल होइन, आकाशमा उड्छ के हो?
हवाईजहाज।
ठिक, त्यो कालो त अनि अलि मिलेको तिमीले होइन, ठिक छ, सजिलो सोधेको त्यही भन्नु खोजेको हो, त्यो भन्नुभयो हो, मैले मिल्दो सम्झेँ हो।
आकाशमा उड्छ, चिल होइन मान्छे भन्नुभयो।
ल
अर्को भनेको अब मेरो पालो। एकजना मान्छेको जिउभरि प्वालै प्वाल के हो?
जाल होइन, जाल होइन,
है?
जाल हो, जाल पनि हुनसक्छ होइन, बाँसुरी होइन, जिउहरू पालेको दाल
डोको।
तर त्यो बाँसुरीहरू मिल्नु पऱ्यो होइन,
प्वालै प्वाल भनेको नि त।
ज्यालो झुम्काको होइन। अब मेरो पाला आयो होइन। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। हिमाल पारीको देश भनेको कसलाई चिनिन्छ?
त्यस्तो नि हुन्छ त गाउँखाने।
गाउँखाने सिधै
यो त झेली भयो।
गाउँखाने सिधै त्यही हो यो पनि।
त्यो त क्वेसन भनेपछि त्यो त हिमाल पारीको देश भनेको कसलाई चिनिन्छ? त्यस्तो नि हुन्छ। गाउँखाने कथा
गाउँखाने
गाउँखाने पनि भएको
कालो भाँडामा साई साई घुमाउने लास्टमा गोलो रुई के हो?
त्यो त लास्टै भयो यो चाहिँ।
त्यो मैले बनाएको हो क्या।
त्यो त
ल ठिक छ, तिमीले जित्यौ आजको गेम। अब तिम्रो कतिवटा 7वटा मिल्यो, मेरो जम्मा 6वटा मात्रै मिल्यो होइन। त्यसलाई विशेष धन्यवाद। अब पुरस्कारको व्यवस्था पनि छ।
छवटा नि होइन, पाँचवटा।
पुरस्कार चाहिँ अब भरे दिउँला खाना खाने बेलामा अलिकति बढी भरे भरे मासु पकाएर अलिक बढी दिउँला, त्यही पुरस्कार हो होइन।
त्यस्तै अलि भयो।
अब आजलाई चाहिँ यस्तै हो साथीहरू। भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, यति समयसम्म साथ दिनुभयो, यो एउटा रमाइलो लागि पनि बनाएको भिडियो हो। त्यसै यहाँ सबैलाई विशेष धन्यवाद दिँदै हामी चाहिँ आज भिडियोबाट ल साथीहरू बाई है त, सी you again, फेरि भेटौँला।
बिदा हुन चाहन्छु।